यो क्लास 8मा भएको सर्ड्स टपिकको बारेमा हामीले कम्प्लिटली यसको बेसिक कन्सेप्ट बुझ्छौँ, त्यसपछि हामीले कुनै हिसाब पनि सल्भ गरेर हेर्छौँ है त। पहिला हामीले सर्ड्स भनेको के हो एकदमै बुझ्नुपर्छ। यो हामीले ऱ्यासनल र इरेसनल नम्बर पढेपछि ठ्याक्कै यसको सर्ड्सको टपिक आउँछ हाम्रो सी म्याथमा क्लास 8को है। ऱ्यासनल र इरेसनल नम्बर चाहिँ मैले सर्टकटमा अहिले बुझाउनु पर्दाखेरि यसको छुट्टै सेपरेट भिडियो त छ। ऱ्यासनल र इरेसनल, जस्तै मैले कुनै नम्बर डिभाइड गरेँ 2/3 लिएँ है, यो भयो भने यसको एन्सर जस्तै 0.66 होला होइन, जस्तै 1/3 भनौँ न ल, 1/3 छ अरे, यो गर्दाखेरि त 0.3333 आउँछ नि त। यो भनेको के हो भन्दाखेरि ऱ्यासनल नम्बर हो। ऱ्यासनल नम्बर चाहिँ यदि डेसिमल पोइन्टमा रिपिट भइरहेको छ भने त्यो ऱ्यासनल हो, अथवा मैले 1/2 लिएँ यसको ठ्याक्कै 0.5 मात्र आउँछ, यसमा के पनि रिपिट हुँदैन भनेपछि यो ऱ्यासनल नम्बर हो। के रिपिट हुनु पर्यो सेम नम्बर, होइन भने चाहिँ एउटा नम्बर दुईवटा नम्बर जतिवटा नम्बर आए पनि फिक्स्ड हुनु पर्यो, एउटा सर्टेन टाइमपछि त्यो नम्बर आउनु भएन क्या, रोकिनु पर्यो भने चाहिँ यसलाई ऱ्यासनल भनिन्छ। अब यो दुइटै भएन, नम्बर रिपिट पनि भएन, not repeating, repeat पनि भएको छैन, तर अनि त्यसपछि रिकरिङ एउटै पनि आएको छैन, रिपिटिङ पनि भएको छैन, रिपिटिङ भनेको यो रिपिटिङ है, अनि अर्को फिक्स्ड पनि छैन भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ भनिन्छ इरेसनल नम्बर। जस्तै मैले 22/7 हामीले डिभाइड गऱ्यो भने त यो सकिँदा नि सकिँदैन, फिक्स्ड पनि हुँदैन र यो रिपिट पनि हुँदैन, यसलाई इरेसनल नम्बर भनिन्छ। अब हामीले यति बुझिसकेपछि यो इरेसनल नम्बर छ नि, इरेसनल नम्बर नै सर्ड्स हो भनेको मतलब सबै सर्ड्सहरू इरेसनल नम्बर हुन्छन्। जस्तै फर इक्जाम्पल सर्ड्स भनेको जस्तै यस्तो साइनभित्र हुन्छ है, जस्तै √2 लेखेँ नि मैले, यो सर्ड्स हो, √3 लेखेँ यो पनि सर्ड्स हो, तर √4 सर्ड्स होइन। के भन्न खोजेको भन्दाखेरि यो √2 छ नि, यसलाई मैले सिम्पलेस्ट फर्ममा गर्दाखेरि नै यही हो कि योभन्दा मैले फर्दर ब्रेकडाउन गर्नै सक्दैन, this is surd. यो √3 रूट अन्डर 3मा मैले यसलाई फर्दर ब्रेकडाउन गर्नै सक्दैन, this is the final answer, यसलाई सर्ड्स भनिन्छ। तर यो रूट अन्डर 4 भनेको रूट अन्डर 2को स्क्वायर हुन्छ, यो काटेर बाहिर त 2 आउँछ, यो भनेको सर्ड्स होइन के। भनेपछि सर्ड्स भनेको रुट अन्डरभित्र यस्तो नम्बर आउनु पर्यो जुनलाई चाहिँ सिम्पलेस्ट फर्ममा अझ गर्नै मिल्दैन, के पनि गर्न मिल्दैन, फर्दर के पनि गर्न मिल्दैन भने त्यो सबै सर्ड्स हो। अब मैले फर इक्जाम्पल रूट अन्डर 11 लेखेँ ल, यो पनि सर्ड्स हो, रूट अन्डर 13 लेखेँ यो पनि सर्ड्स हो, हो कि होइन? भनेपछि हामीले फर्दर ब्रेकडाउन गर्न मिलेन भने रुट अन्डरभित्र छ भने त्यसलाई सर्ड्स भनियो। अब सर्ड्स भनेको सर्ड्समा के के एलिमेन्टहरू हुन्छ, के के कम्पोनेन्टहरू हुन्छन् बुझौँ है त। जस्तै मैले रूट अन्डर 2 लेखेँ भने, 2 नलेखौँ अहिले, 5 लेखौँ भने, 5 लेखेँ भने यो भित्रको पार्टलाई भनिन्छ रेडिकेन्ट। नाम एकदमै इम्पोर्टेन्ट छ है, यसपछि हामीले सबै कुरा बुझ्नलाई यो धेरै इम्पोर्टेन्ट छ। अनि यो बाहिरको यो साइन छ रेडिकल साइन भनिन्छ यसलाई। अब यहाँ हेर्नु है, जसरी मैले एक्स मात्र लेखेँ, एक्सको पावर कति छ भन्यो भने यहाँ 1 हुन्छ है, एक्सको कोएफिसिएन्ट कति छ भन्यो भने 1 हुन्छ नि। त्यसरी नै यो रेडिकल साइन मात्र दिएको छ भने यसको अर्डर कति हो भन्यो भने यो 2 हो कि यहाँ 2 हुन्छ है, यो यसलाई भनिन्छ अर्डर, अर्डर पनि भनिन्छ, डिग्री पनि भनिन्छ, अहिले अर्डर भनौँ। यसको अर्डर 2 रहेछ है। अब मैले यो लेखिनँ भने पनि हामीले के एजम गर्नुपर्छ भन्दाखेरि यसको अर्डर 2 नै हो भनेर बुझ्नु पर्यो। यदि मैले 3 लेखेँ भने त यसको अर्डर 3 नै भइहाल्यो, यो 3 लेखेँ भने यो अर्डर 3 रहेछ थाहा भइहाल्यो, 3 को चाहिँ लेखिन्छ नै, तर 2 को चाहिँ नलेख्दा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले टाइप अफ सर्ड्स पढौँ। यो दुईटा कुरा याद गर्नु पर्यो है, यो भनेको कुरा रेडिकेन्ट भनेको भित्रकोलाई, रेडिकल साइन भनेको यो साइन बाहिरकोलाई भइहाल्यो, यो अर्डर भनेको चाहिँ यहाँ आउने इन्डेक्स भनौँ न, इन्डेक्स जस्तै। ल अब हामी अर्कोमा जान्छौँ। अब हामी टाइप्स अफ सर्ड्स पढ्छौँ। टाइप्स के के छ त? हामीले टाइप अफ फ्र्याक्सन पढेको छौँ है, टाइप्स अफ टर्म पोलिनोमियल भनेर पढेको छौँ, मोनोमियल बाइनोमियल भनेको जस्तै। अब टाइप अफ सर्ड्स, सर्ड्स चाहिँ कतिवटा टाइप अफ हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले लाइक र अनलाइकको आधारमा like surds versus unlike surds भनेर बुझ्न मिल्छ। अनलाइक सर्ड यो एउटा भयो है। अब लाइक सर्ड भनेको के हो भन्दाखेरि जसको चाहिँ यो भित्र छ नि, भित्र भनेको के हो, 2 नै लेख्दाखेरि कन्फ्युज होला कि, त्यही भएर मैले यहाँ 3 यहाँ पनि 3 लेखेँ। यो दुईटा भनेको लाइक सर्ट्स हो। लाइक सर्ट्स हुनको लागि दुईटा कुरा इम्पोर्टेन्ट छ, त्यो भनेको चाहिँ रेडिकेन्ट र यसको अर्डर सेम हुनु पर्यो, यसको भित्रको पनि सेम हुनु पर्यो। त्यति भयो भने हामीले लाइक सर्ट्स भन्न मिल्यो। यसरी नै मैले जस्तै 2 root under 3 5 root under 3, यो पनि फेरि लाइक सर्ट्स नै हो। यो बाहिरकोले म्याटर गरेन है, यसले म्याटर गरेन, यो ऱ्यासनल पार्ट भनिन्छ, यसले हामीलाई म्याटर गर्दैन। दुईटा कुरा के इम्पोर्टेन्ट छ भन्दाखेरि यसको भित्रको रेडिकेन्ट सेम हुनु पर्यो र अर्को भनेको यसको अर्डर सेम हुनु पर्यो। यहाँ 2 छ भने यहाँ पनि 2 नै हुनु पर्यो, यहाँ 3 छ भने यहाँ पनि 3 हुनु पर्यो है। केही नलेखेको भनेको 2 हो, यो भनेको सेम हो है। अब यो दुईटा मध्ये एउटा मात्र बिग्रियो अरे, जस्तै मैले यहाँ 3 लेखेँ, यता चाहिँ यस्तो लेखेँ ल, यो दुईटा भनेको के हो, अनलाइक सर्ट्स हो, यसमा हामीले हिसाब गर्न मिल्दैन भन्ने कुरा हो। जस्ट अहिले चाहिँ लाइक सर्ट्स र अनलाइक सर्ट्स बुझौँ। अब हामी अर्को बुझ्छौँ प्योर र मिक्स्ड। यो एउटा टाइप भनौँ न दुईटैलाई। अब pure surds versus mixed surd. अब यो प्योर सर्ट्स भन्नाले कस्तो हो भन्दाखेरि जस्तै मैले यो रेडिकल भित्रको साइनभित्र जे जे आएको छ नि यति मात्र छ, यसको बाहिर केही पनि छैन भनेपछि यो प्योर सर्ट्स भयो। जस्तै सर्ट्समा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 5 रुट अन्डर 3 यस्तो पनि आउन सक्छ नि त। यो भनेको के हो, यो 5 भन्ने पार्ट चाहिँ ऱ्यासनल पार्ट हो क्या, यो ऱ्यासनल नम्बर हो क्या। यो सर्ट्स पार्ट भनेको के हो भन्दाखेरि यो चाहिँ इरेसनल पार्ट हो क्या। भनेपछि दुईटा कम्बाइन भएर आएको छ, ऱ्यासनल पार्ट र इरेसनल पार्ट कम्बाइन भएर आएको छ भने त्यसलाई हामीले के भनिँदो रहेछ भन्दाखेरि मिक्स्ड सर्ड भन्दो रहेछौँ। यदि एउटा मात्र आएको छ, यो बाहिरको पार्ट नै आएको छैन, ऱ्यासनल पार्टै छैन, इरेसनल पार्ट मात्र छ भने त्यसलाई हामीले प्योर सर्ट्स भन्दो रहेछौँ है। यो बुझ्यो। अब हामी नेक्स्ट पढ्छौँ। नेक्स्ट के छ भन्दाखेरि सिम्पल र कम्पाउन्ड सर्ट्स रहेछ। ल, simple surds versus compound surds, यो नामबाटै अलिकति बुझिन्छ होला है। सिम्पल र कम्पाउन्ड भनेको जस्तै मैले टाइप अफ पोलिनोमियल भन्दाखेरि मोनोमियल बाइनोमियल भनेको थिएँ, त्यसमा एकदमै कोरिलेटेड छ है यो कुरा। जस्तै मैले मोनोमियल भनेको के भनेको थिएँ भन्दाखेरि एउटा मात्र टर्म आयो, 3a 4a 5a आयो भने यो भनेको के हो, मोनोमियल भयो। यसमा मैले 3a plus b लेखेँ भने के हो, यो बाइनोमियल हो। दुईटा अनलाइक टर्म आएको छ भने के हुन्थ्यो, त्यो बाइनोमियल हुन्थ्यो। त्यसरी नै सिम्पल सर्ट भनेको एउटा मात्र टर्म आएको छ, root under 2 root under 5 सक्यो, यति मात्र आएको छ भने सिम्पल सर्ट्स भयो। तर यसैमा root under 2 minus 5 root under 2 यो के हो, कम्पाउन्ड सर्ट्स हो। भनेको मतलब प्लस र माइनसले जोडिएको छ कुनै सिम्पल सर्ट्सलाई भने नै कम्पाउन्ड सर्ट्स हो के। प्लस र माइनसले जोड्नु पऱ्यो, यो छुट्टा छुट्टै आएको भए यो दुइटा के हुन्थ्यो, फेरि प्योर हुन्थ्यो, प्योर होइन सरी सिम्पल सर्ट्स हुन्थ्यो। तर मैले यहाँ माइनस लेखेँ प्लस लेखेँ, दुइटैलाई एउटै जोडेँ नि, जोड्दाखेरि यो टर्म भनेको के हो, कम्पाउन्ड सर्ट्स हो। यति हामीले बुझिसकेपछि अब हामीले सजिलै हिसाब गर्न सक्छौँ। अब एक दुईवटा क्वेसन लिएर हेरौँ है त। यहाँबाट एउटा क्वेसन लिएर हेरौँ। अब जस्तै मैले 3 root under 5 2 root under 5 plus root under 5, अब एउटा सब्ट्र्याक्टको पनि लिएर हेर्छु। यो अहिले 1 2 भनौँ ल, 1 नम्बर र 2 number, 12 root under 15 minus 8 root under 15। ल हेरौँ है त। यो दुईटामा अघि मैले के भनेको थिएँ भन्दाखेरि लाइक सर्ट्सको र अनलाइक सर्ट्सको डिफ्रेन्स मैले भनिसकेको छु। लाइक सर्ट्स भनेको यदि रेडिकल साइन र रेडिकेन्ट है, रेडिकल साइन होइन सरी, यदि रेडिकेन्ट भित्रको पार्ट र यो बाहिरको डिग्री सेम भयो भने के भनिन्थ्यो यसलाई भन्दाखेरि यो भनेको लाइक सर्ट्स भनिन्थ्यो। यदि दुईटा मात्रै एउटा मात्रै डिफ्रेन्ट भयो भने त्यसलाई अनलाइक भनिन्थ्यो। अब हामीले प्लस र माइनसमा चाहिँ यति इम्पोर्टेन्ट गर्नु एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि लाइक सर्ट्स भयो भने मात्र हामीले प्लस या माइनस गर्न मिल्छ, अनलाइकलाई हामीले के पनि गर्न मिल्दैन। जसरी मैले एक्स प्लस एक्स भयो भने पो 2x हुन्छ त, तर एक्स प्लस वाई भयो भने के हुन्छ? के पनि हुँदैन। जस्ट लाइक that यसमा हामीले लाइक सर्ट्स भनेको हेर्नुपर्छ पहिला। यो तिनटै लाइक सर्ट्स हो कि होइन, यति पार्ट मात्र हेर्नु पऱ्यो। यो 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 तिनटैमा 5 छ, रेडिकेन्ट सेम छ, सेम छ। अब यसको पावर हेरौँ, पावर भनेको यो पावर होइन, अर्डर हेरौँ। अर्डर भनेको यो 2 को अर्डर हो, यो पनि 2 को, यो पनि 2 को, यो एकदम राइट छ भनेपछि यसलाई हामीले एड गर्न मिल्छ। अब हामीले एड गर्दाखेरि के गर्ने भन्दाखेरि यो बाहिरको पार्ट छ नि, बाहिरकोलाई 3 2 र यसको अगाडि के छ त, केही छैन भनेपछि यो 1 हो क्या यसको कोएफिसिएन्ट। 3 प्लस 2 प्लस 1 जोडिदिने ब्राकेट, अनि यो तिनवटा 5 मध्ये एउटा 5 कमन ल्यायो क्या यो है। अथवा बुझेन भने डाइरेक्टली हामीले यो 3 प्लस 2 प्लस 1 गरिदिने, 3 प्लस 2 भनेको 5, 5 प्लस 6 6 रुट अन्डर 5, यसरी डाइरेक्टली लेख्दा पनि हुन्छ है। अब यसमा पनि के छ, दुईवटा सेम छ कि छैन है, रेडिकेन्ट सेम छ, अर्डर पनि सेम छ भनेपछि यो पनि के हो, लाइक फ्र्याक्सन भनिन्छ, लाइक सर्ट्स हो। लाइक सर्ट्स भएपछि अब हामीले एउटा मात्र रुट अन्डर 15 लेख्ने, 12 माइनस 8 भनेको कति हो, 4 भनेपछि यसको एन्सर डन। तर हामीले मल्टिप्लाई र डिभाइडहरूमा चाहिँ अलिकति यो मिल्दैन। मल्टिप्लाई र डिभाइडमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मैले एउटा भनिदिइहाल्छु, 3 5, यसमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मल्टिप्लाईमा चाहिँ यसको हामीलाई रेडिकेन्टसँग मतलब हुँदैन, यसको अर्डरसँग मतलब हुन्छ कि अर्डर सेम छ कि छैन, सेम छ भने हामीले मल्टिप्लाई गरिदिइहाल्ने है। अर्डर यो पनि 2 यो पनि 2, अब दुईवटा मध्ये एउटा मात्र लेख्ने, 3 इन्टु 5, 3 5 जा 15, ल सकियो यसरी है। अब हामी एउटा अलिकति डिफ्रेन्ट खालको एउटा क्वेसन गरौँ जसको चाहिँ रेडिकेन्ट सेम छैन। रेडिकेन्ट सेम छैन भने हामीले सकेसम्म प्रयास गर्ने कि रेडिकेन्ट सेम बनाउने है। मैले अब एउटा क्वेसन लिएँ जसको चाहिँ रेडिकेन्ट सेम नभएको, जस्तै यसमा के छ, 20 छ, 45 छ, 80 छ। अब यो तिनटैको रेडिकेन्ट सेमै छैन। हामीले प्लस र माइनस गर्दा त के भनेको छु, लाइक सर्ट्स बनाउनु पर्छ भनेको थिएँ। लाइक सर्ट्स बनाउनको लागि त के हुनु पर्यो, दुईवटा कुरा सेम हुनु पर्यो भनेको छु मैले। एउटा भनेको डिग्री, अर्को भनेको रेडिकेन्ट। अब यसको डिग्री त सबैको इक्वल छ, तर हाम्रो के छ, यसको रेडिकेन्ट सेम छैन भनेपछि 6 लेख्ने। अब यो रुट अन्डर 20 छ नि, 20लाई प्राइम फ्याक्टराइज निकाल्ने हामीले पहिला क्लासमा पढेको जस्तै 20को प्राइम फ्याक्टराइज भनेको यसको फ्याक्टरहरू प्राइम नम्बरसँग मात्र निकाल्ने भन्न खोजेको। 2ले जान्छ, 2 10 जा 20, 2 5 जा 10 भनेपछि यो प्राइम नम्बर मात्र आयो भने हामीले के लेख्न मिल्यो भन्दाखेरि 20लाई 2 इन्टु 2 इन्टु 5 माइनस 6 रुट अन्डर। अब 45 भनेको के हो त, 45को पनि प्राइम फ्याक्टर्स निकालौँ है त हामीले। 5 9 जा 45, 3 3 जा 9 भनेपछि 5 इन्टु 3 इन्टु 3, अब 3 रुट अन्डर। अब 80 को पनि हामीले के निकाल्नु पर्यो, प्राइम फ्याक्टर्स निकाल्नु पर्यो। जस्ट लाइक this 80 लेख्ने, 2 40 जा 2 20 2 10 2 5 भनेपछि 80 को कतिवटा चार के अरे 2 आयो त, 1 2 3 4, चारवटा 2 रहेछ, एउटा 5 रहेछ, 1 2 3 4 इन्टु 5। अब यो अर्डरको काम के हुन्थ्यो भने यहाँ बुझ्नु पऱ्यो है कुरा। जस्तै मैले 6 लेखेँ, यहाँ तिनवटा 3 लेखेँ, तिनवटा ल तिनवटा 2 लेखेँ भने यो अर्डरले चाहिँ के भन्थ्यो भन्दाखेरि जब तिन तिनवटा ग्रुप हुन्छ नि, ग्रुप भइसकेपछि मात्र बाहिर निकाल्न मिल्दिन्छु भन्छ कि। यसलाई चाहिँ यसरी सम्झिनु कि यो भनेको घरको गेट पाले है, घरको अथवा स्कुलको गेट पालेर ल तपाईँ एउटा स्कुलमा हुनुहुन्छ, तपाईँ अब घर छुट्टी भएर जानु पऱ्यो भने अब त्यो पालेले चाहिँ के भन्छ भन्दा ती तिनवटा ग्रुप भएपछि मात्र म बाहिर निकाल्न दिन्छु है भन्छ कि। अब यति मात्र छ भने चाहिँ यो भनेको अर्डर 2 हो, यसमा चाहिँ 6 इन्टु 5 इन्टु 5, यसमा चाहिँ दुई दुईजना ग्रुप भएपछि मात्र बाहिर निकाल्न दिन्छु है भन्छ कि। यो अर्डरको काम भनेको कतिवटा ग्रुप भइसकेपछि मात्र, जस्तै तिनवटा ग्रुप भएपछि मात्र बाहिर निकाल्न दिन्छ कि अब यसले। तर यसमा मैले यस्तो लेखिनँ भने यो दुईवटा ग्रुप मात्र भयो भने, दुई दुईजनाको ग्रुप भयो भने पनि निकाल्न दिन्छ। यो भनेको दुईवटा ग्रुप हो यो सबैको है। अब यहाँ दुईवटाको ग्रुप भनेको के के छ त, यो 2 2 छ, यो भनेको के हो, 2 स्क्वायर हो नि, माइनस 6 5 इन्टु 3 इन्टु 3 भनेको 3 स्क्वायर हो नि, 2 इन्टु 2 भनेको 2 स्क्वायर, फेरि अर्को पनि 2 छ, यसको पनि 2 स्क्वायर इन्टु 5। अब यहाँ दुईवटा ग्रुप बन्यो, यहाँ हेर्नु है, यो 2 स्क्वायर भइसकेपछि यो 6 इन्टु यो 2 स्क्वायर बाहिर आउँदा अब एकजना मात्र भएर आयो क्या, दुईजना थिए, बाहिर आउँदा एकजना भएर आयो। रुट अन्डर के बाँकी छ त भित्र? 5 मात्र बाँकी छ। यसमा पनि बाहिर आउँदा मल्टिप्लाईमा आउँछ है, 3 पनि कम्प्लिट भयो भनेपछि 5 मात्र आयो। यसरी 3। अब यसमा दुईवटा छ ग्रुप, यो र यो, यो दुईवटै आउने भयो, into 3 into 2 into 2 root under 5। अब हामीले मल्टिप्लाई गरौँ है, 6 2 जा 12 root under 5, 6 3 जा 18 root under 5 plus 3 2 जा 6, 6 2 जा 12। अब यहाँ हेर्नु, यो सबैको हामीले रेडिकेन्ड सेम बनायौँ क्या। अघिदेखि गर्न खोजेको यही हो है, प्राइम फ्याक्टर बनाउनुको कारण, यो सबै निकाल्नुको कारण के हो भन्दाखेरि यसको रेडिकेन्ड सेम होस् भनेर। अब यति भएपछि हामीलाई के गर्न मिल्यो भन्दा प्लस माइनस गर्न मिल्यो। अब हामीले बदमास रुल युज गऱ्यो भने यो प्लसलाई सँगै राख्नु पऱ्यो नि त, लास्टमा एमएएस हुन्छ नि त, लास्टमा सब्ट्र्याक्ट गर्नु पऱ्यो, त्यही भएर प्लसकोलाई सँगै राख्यौँ है। भनेपछि यो प्लस प्लस भएको छ नि त, यो पनि प्लस हो, 12 रुट अन्डर 5 र प्लस फेरि 12 रुट अन्डर 5 सँगै राखौँ, अनि माइनस 18 रुट अन्डर 5लाई चाहिँ अलिक छुट्टै राखौँ। अब यो दुईवटा जोड्दाखेरि 24 root under 5 minus 8 root under 5। अब यो गर्दाखेरि 24 minus 18 भनेको कति हो? 6 root under 5। यसरी हाम्रो एन्सर आउँछ। सर्ट्सको क्लास 8को लागि यो अप्सनल म्याथमा पनि छ, क्लास 7को अप्सनल म्याथमा पनि छ, 8कोमा पनि छ। भनेपछि यो अलिकति इम्पोर्टेन्ट टपिक नै हो। हामीले सी म्याथ प्लस अप्सनल म्याथमा चाहिँ यो टपिक देख्न सक्छौँ।